Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। लौनु यहाँ तपाईँको मोबाइल लिनु। सो गाइस, यो चाहिँ को कसको मोबाइल हो त? यो त मेरो मोबाइल हो। ए यो मामाको मोबाइल। सो गाइस, हामी चाहिँ अब गाउँ जान लागेको मामा घरमा। हामी चाहिँ रेडी भइसक्यौँ, अब निस्केको गाइस। ढिलो भयो,
माइजूलाई फोन गर्न
गर्दिनँ लगाउनु।
यहाँ बस।
ल ल हिँड्नु, दुईवटा अटोमा जाने हामी चाहिँ।
सुन्यौ, तिमी यहाँ भाउजूसँग एउटा नानी बस यहाँ, दुईजना बस यहाँ, पाँचजना पुऱ्याउ अनि हामी उता जाने।
म त अगाडि होला। ल छिटो छिटो।
उले के मैले उले साइली उले है। तिमी यहाँ बस न, नानी अप्पुसँग एकछिन बस, को बस्छ जा।
म यहाँ बस्छु अगाडि।
पाँचजना पुऱ्याउ न यहाँ पहिला, तिनजना यहाँ बस कि
ल केटी मान्छेहरू
अनि उता आन्टीहरू त यहाँ बस्ने।
यहाँ म लिएर जान्छु क्या।
ल आउनु यता।
ल यहाँ पनि जानु
डरेन कानी मामाको
बस बस बस।
मामुजी।
ल भाउजू हेलो गाइज गर्नु त। आ भाइ आइ। ल गएको अब हामी बन्दीपुर गाउँ, यो जङ्गलदेखि माथि हो जाने चाहिँ, तर हामी यताबाट जाँदैनौँ, अर्को बाटोबाट जाने। हेलो गर्नु न भाउजू, मेरो ठुलो भाउजू। आन्टीको अनुहारै आएन कि यता साइले, ए यता कान्छी आन्टी, मेरो भाइ, अनि यता साइले आन्टी, यता बाजे। ल गाइज, हामी चाहिँ यहाँ चाहिँ अब अलिकति उसमा आइपुग्यौँ। अनि यहाँ मम्मीहरूलाई पर्खिरहेको, मम्मीहरू चाहिँ अर्को अटोमा आउनुभएको छ, आन्टीहरूलाई लिन जानुभयो आन्टी घरमा। काइली आन्टीलाई, माइली आन्टी र मम्मी भएर चाहिँ जानुभयो। साइली आन्टी, कान्छी आन्टी, म, भाउजू चाहिँ अर्को अटोमा, बाजे, अनि अर्को अटोमा चाहिँ आन्टी मम्मीहरू हुनुहुन्छ।
आमाको मोबाइल
अब हामी चाहिँ उहाँ जङ्गलमा पुग्नुपर्ने हो, जङ्गल उता
देवचुली।
ए देवचुली। अब यहाँ उयो देवचुली, यहाँ चाहिँ ठ्याक्कै देवचुली, तर खासै त्यो भर्खर घाम लागेको भएर चाहिँ अलि क्लियर देखेको छैन। हाई गाइज भन न, मेरो भाइ हो नि त, भोलि पर्सि मलाई बिहेमा बोक्ने भाइ हो नि, सक्छ सक्दैन मलाई बोक्नु? हेलो रु, ओइ तिनीहरू बुढो हुन्छ नि त,
दुईटा झन् सक्छ।
त्यो दुईटा भाइहरू बुढो हुन्छ, यही भाइ हो, तिनवटा भाइ बुढो हुन्छ, यही भाइ हो भेनालाई बोक्ने। भेनालाई बोक्नु सक्छ कि नै कान्छा?
ए
ओइ नाच्दिउँ म फेरि, म नाचिदिन्छु है फेरि, म त नाचिदिन्छु नि, सेम पारिदिन्छु।
मम्मी मम्मी अगाडि बस्छ।
कसले पाद्यो हौ? हिजोदेखि भुटुवा मासु बुङ्गुरको मासु कहाँ पादे
आफूले पादे आफै त
पादेन यसले हो कि कस्तो नराम्रो पादे के ओ यसले भन्ने
यसले पारे।
मलाई
माइजूको चप्पल लाएर आउनु भयो यहाँ आन्टीले फेरि। म चाहिँ भाउजूको चप्पल, माइत आएपछि आमाको लुगा। अटो गइसक्यो पादी।
कुन अटो यो हो र आन्टीहरूको होइन,
ए हरियो। यता नि छ मामाहरू। हाम्रो उता गाउँमा जस्तो, हाम्रो उतातिर त अब जसरी टिका फुकाउनु भयो भने त सबै मानेर हिँड्नुपर्छ क्या, माउली माइतीतिर होइन। आफै त्यस्तो गरेर त म त कता कता पुग्नुपर्छ त, त्यस्तै चलन छैन क्या फेरि यतातिर चाहिँ। जे होस् सजिलो छ, निम्तो दियो भने पनि आइहाल्छ मान्नु नगएको ठाउँमा पनि। अनि हाम्रो उता त पुरा भेट्नु जानुपर्छ। आइपुग्नु लाग्यो अब।
होइन, अगाडि उहीँ छेउमा
तपाईँले चिने होला नि, को आइपुग्नु र? फाइनली गाइज हामी चाहिँ आइसक्यौँ। त्यो अटो, एउटा अटो पनि हाम्रै गाउँको मान्छेको अटो, ऊ त्यो बाजेको अटो, अनि हाम्रै गाउँको मान्छे आउनुभएको। हामी चाहिँ मम्मीहरूलाई पर्खेको। अब
तिमीहरू कता हिँडेको फेरि?
हामी यतै घुम्न आएको।
कहाँ नि? अब ससुराली पनि खाएर आइसक्यो।
खै त आन्टीलाई चाहिँ ल्याउनु पर्दैन नि।
अब भोलि पर्सि आउने रे त नि।
कता हो तपाईँको ससुराली?
चुली बोच
ए बराइ।
घर यस्तो भएर हिजोको काम त जान्न घर जाने।
अनि अहिले फेरि जाने तपाईँ त्यतै?
पैसा मात्रै हो।
अँ उहाँमा ल्याङ्गेर मालेर भन्नु न बाबु। गाजेले काङ्ग्रा।
पाँचजना अनि फर्किँदा कतिजना गयो नि तपाईँहरू फेरि?
गाइज, यो चाहिँ ठुलो बन्दीपुर हो यता चाहिँ, अनि उता चाहिँ सानो बन्दीपुर। यहाँ खोलाले छुट्टाएको छ। भर्खर आउनुभयो म्याडमहरू चाहिँ। यसले घच्ची नि क्या अगाडि अगाडि नि त। त्यसले।
खुट्टा पाट्यो।
अझ हान्दा मम्मी। के छ हाल खबर? Hi guys. Finally हामी चाहिँ मामा घर आइपुग्यौँ। आमा घर, मामा घर। हाम्रो बजै।
टोपी पुगेन का टोपी।
मजाले आसे पिरा मिछामना लात्ता लात्ता जाले पुसुने बाका पैजा।
वासेरा
माठो, माठो झिकीमा गोस्या चले।
मेरो बहिनी माले, माले।
माले, बिदे नुचु
कुडी वर्ष छैन भने मागान दिगले चाहिँ
चाम चाम
माले मेना बहिनी चाहिँ कोही छैन।
भित्र जो हामी वा नङकान्डा। बोले भ्याइ कि भ्याएन।
फोटो खिचिदिनु भन्दा नि एकपट्टि एकपट्टि खिचिदिन्छ फोटो पनि।
म अहिले खिचिदिन्छु के? मेरो हातको के ल।
गाइज, माथि कटहर हेर्नु न। ले भाइलाई दिनु। लाउनु मम्मीको भाग रे यो। तरुलको होला नि? तरुलको बटुक बाह्र।
खानु नानी, इसे आस्यान हाल्छ, मागा सारा नसरा।
मिठो छ? मिठो छ?
मिठो छ, मिठो छ।
होला नि त फेरि नि।
कान्छी बाबु मिजा होला, कोनाले नु मिजा के
मुचालेला।
एउटै एउटै हात हात दिदी बहिनी जस्तो होइन?
चिन्दी भन नि।
नामी जाने इसे मैले इसे सैले इसे कैले इसे कान्छी इसे ngमी जा। इसे पे ngवा के राख जात मार्न लाम रामेन त इसे भोटे मारा आमेन त।
सुगर पेसेन्ट हो कि पानी थपेर दिनुपर्छ। अनि यस्तो नि खानुहुन्न त तरुलहरू नि।
नानी गर्नु के नानी
गर्नु त हामी चाहिँ यो के को बाह्र हो भन्नु?
नाम्याको बाह्र।
नामे के हो नाम भनेको?
तरुलको बटुका।
बटुका होइन, बटुक। भैँसीको सुकुटी, अनि त्यसपछि सुँगुरको सुकुटी। मम्मी र मैले चाहिँ भैँसीको मासु नखाने भएर सुँगुरको मासु खोजिदिएको।
यो ढुङ्गामा बसेर हामी पहिला सानोमा चाकाटी चाकाटी परालको नाकाटी भनेर गीत गाउँथ्यौँ।
कस्तो रे आन्टी भन। गाइस, हाम्रो आन्टीहरू चाहिँ पहिला यहाँ आउँदाखेरि यो ढुङ्गामाथि चढेर सानोमा के अरे चकटी चकटी परालको चकटी। आजकलको केटीहरू साह्रै नकटी। त्यो त आफैले भन्नु, अर्को एक्लै बाँदरले फेरि टोक्यो। कटहर कहाँ छ कटहर? यो रानी कटहर हो नि त। ल अब हामी जानु घरतिर।
ल दाजु मुनि है। ल ल
बाई बाई।
उता उता बोजैलाई बाई गर्न।
बजै बाई बाई। आन्टीहरू चाहिँ अटो आएन, हामी चाहिँ अब जाने। आन्टीहरू चाहिँ अहिले आउनुहुन्छ। आइज।
फोन जान र मलाई सुरु।
पैसा माले म एनटिसी रिचार्ज भनेर।
मुसो फोन जाने बल्ल।
सिग्नलै देखाएन।
नि चा सेकिङ सेकिङ छैन त्यहाँ भयो बाले।
भोको चारजना छ नि के कान सिधा बस्नु तुली नुहाले राम्रो तुली नुहाले।
उता बस, उता पो देख्छ त्यो देख्छ नि, यता कहाँ देख्छ, यता पाखो हुन्छ भयो। ल गाइस, हामी चाहिँ फर्केको। सरर बन्दर का बच्चा है तू।
एक्लै बाँदर लात्ते बाँदर।
गाइस, देप्चुली डाँडा। कस्तो मजाले देखेछ देप्चुली चाहिँ। पैसा सकियो गाइस, हामी चाहिँ आइपुग्यौँ।
मसा हुन्थ्यो।
त्यसो भनेको त त्यही अटोमा बस्थ्यो भयो म।
फोन गरेर त्यो यहीँ फोन पऱ्यो तेरो। खोइ त मिना।
तिमी कहाँ जाने हो? म सब मोमो लिएर आओस्। तरकारी खोज्न हिँडेको खेतमा बुढाबुढी छैन नि त, सब चोरेर म सब घुम्न गएको उनीहरू फ्यामिली चाहिँ बुढाबुढी छोरा भएर अनि यहाँ पुरा दाउ छोप्नु लागेको।
हो क्या कि?
अँ, हिँड्नु न उता। ल गाइस, हामी चाहिँ फाइनली खेतमा आइसक्यौँ। अब यहाँ केराउ टिप्नु लागेको। गहुँ चाहिँ यस्तो हरियो छ। योदेखि उता चाहिँ खोला हो, सिसौघारी। के हेऱ्यौ त्यसरी? ल मामा माइजू, खयरघारीमा चारवटा स्याल करा छ। तिनवटा बुढी स्यालहरू, एउटा तरुनी स्याल, आधा भैँसी। गाइस, हामी चाहिँ तरकारी टिपेर आएको केराउ। अब प्याकिङ स्याकिङ गर्नुपर्छ। सो अब भिडियो चाहिँ इन्ड गरौँ होला। आजको भिडियो कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys.